साथीहरू हेर्नुहोस्, यो कति सुन्दर छ। मेरो प्रिय साथीहरू, यशैया अगमवक्ताले भनेको कुरालाई हेरौँ जुन कति असल छ। उनीहरूले प्रार्थना गर्दै प्रभुलाई भने, हे परमप्रभु, तपाईँले हाम्रा निम्ति शान्ति स्थापित गर्नुहुन्छ। जे हामीले सफलतापूर्वक प्राप्त गर्यौँ ती सबै तपाईँले हाम्रो निम्ति गर्नुभएको हो। त्यो हो। यो कुरामा अब ध्यान दिएर सुन्नुहोस्। यदि तपाईँले परमेश्वरको निर्देशनमा सबै कुरा गर्नुभएको छ भने त्यसले कुनै पनि कुरा खराब नियतले गरेको थिएन। त्यहाँ केही पनि छैन जसले तपाईँलाई खराब बनाउँछ। तिनीहरू सबै विवेकी छन्, तिनीहरू सद्गुण छन्। त्यसकारण तिनीहरूले भन्दैछन्, प्रभु हामीलाई शान्ति दिनुहोस्। तपाईँले आज्ञा गरेको हामीले पुरा गर्यौँ, हामीले त्यो पुरा गर्यौँ। यसलाई मनन गरौँ र यसले हामीलाई धेरै सहायता गर्नेछ। साथीहरू, यो गवाईलाई एकपटक हेर्नुहोस्।
म घरबाट निस्किँदा धेरै खुट्टा दुखिरहेको थियो। आज चर्च आउनु मलाई गाह्रो भएको थियो।
कति लामो समयदेखि भोग्दै हुनुहुन्छ?
यो धेरै भइसक्यो, आउने जाने हुन्छ। यो धेरै दुख्न थालेको छ।
के त्यो आज नराम्रो छ? तर अहिले कस्तो छ?
हो, अहिले मलाई केही महसुस भएको छैन।
अब त्यो आउने छैन बहिनी, अब त्यो फर्केर आउने छैन बहिनी।
फर्किँदैन येशूको नाउँमा,
तपाईँ निको हुनुभएको छ। त्यो ढोकालाई प्रभुले बन्द गर्नुभएको छ, कसैले खोल्न सक्ने छैन बहिनी।
येशूको नाउँमा।
त्यो कसैले खोल्न सक्दैन, कसैले बन्द गर्न सक्दैन। अब म तपाईँको लागि प्रार्थना गर्दछु पिता। अब म प्रार्थना गर्छु तिनीहरूको लागि जसलाई शान्तिको आवश्यकता छ, आनन्दको आवश्यकता, सन्तुष्टताको आवश्यकता, चङ्गाई खोजिरहेकाहरूको लागि, समृद्धिको लागि प्रार्थना गर्दछु र म विश्वास गर्दछु पिता, तपाईँले यो व्यक्तिलाई आशिषित बनाउनुहुनेछ र तपाईँमा पिता तिनीहरू सबैले छुटकारा पाउनेछन्। तिनीहरूको जीवनमा भएको सबै दुष्टलाई म बाँध्दछु र म भन्दछु, दुष्ट अब हटेर गइहाल, टाढा गइहाल, येशूको नाउँमा छुटकारा पाउनुहोस्।